सबैमा नमस्ते। म सन्तोष खत्री। आज देशमा परिवर्तन र विकासको लागि नयाँ पुस्ताले जुन एउटा क्रान्ति गरेको छ र सफल पनि गरेको छ, यसै क्रममा आफ्नो जिउ अर्पण गर्ने भाइ बहिनीप्रति हार्दिक श्रद्धाञ्जली र परिवारप्रति हार्दिक संवेदना र भगवान्ले सधैँभरि धैर्य धारण गर्ने शक्ति प्रदान गरून्। देशमा अब युद्ध पुगिसकेको छ। अब शान्ति होस्, अमन चैन होस्, नयाँ परिवर्तन होस्, छिट्टै नयाँ सरकारको गठन होस्, हरेक व्यक्तिको जीव ध्यान जनको रक्षा होस् भन्ने कामना पनि गर्न चाहन्छु। र यसै सिलसिलामा मैले एउटा सानो कविता लेखेको छु। कविताको शीर्षक छ शान्ती होस् मेरो देश। रगत रगतमा नेपाल उच्च होस् शिर, रगत रगतमा नेपाल उच्च होस् शिर, समृद्ध अनि शान्ति नै हो हाम्रो अधीर। हिमाल जस्तै अडिग र उच्च रहोस्, तरबार बम र बारुद होइन, बुद्धको देश मेरो शान्तिले चम्कोस्। तराई पहाड हिमाल हर जात जाति बसोस् मिलेर, एकता नै बल हो, बस्न पाइयोस् शान्तिको गीत गाएर। अब पुग्यो द्वन्द्व नहोस्, नहोस् समाजको विभाजन, शान्ति बनोस् समृद्ध बनोस् हाम्रो पहिचान। हिमाल बोलोस् रगत होइन शान्ति बोलोस्, शहीदको सपना गौरवका साथ एकै स्वरमा गाउन पाऊँ, सुन्दर शान्त देश सबैको कल्पना, सुन्दर शान्त देश सबैको कल्पना। धन्यवाद।